नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। आज हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बैंकक उपचार गर्नु जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग डाक्टर गोविन्द केसीको बारेमा बोलेको अभिव्यक्तिलाई प्रस्तुतिको रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वाम गठबन्धन टुटाउन अनेक कोणबाट षड्यन्त्र भइरहेको बताएका छन्। उपचारका लागि बुधबार बैंकक जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संवाददाताहरूसँग कुरा गर्दै ओलीले जो जसले षड्यन्त्र गरे पनि पार्टी एकता 2 साताभित्रै हुने जानकारी दिए। ओली बैंकक जानु अघि बुधबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुराकानी भएको थियो र दुवै अध्यक्षले पार्टी एकता कार्यदलको बैठक सञ्चालन गर्न निर्देशन दिएका थिए। एमाले अध्यक्ष ओलीले निर्वाचन आयोगले निर्वाचन नतिजा सार्वजनिक नगरेकोमा पनि कटाक्ष गरे। ओलीले भने, निर्वाचन आयोग विभिन्न प्रकारका दबावबाट ब्ल्याकमेलिङ भएको सुनिन्छ, कति साँचो हो उहाँहरूले जान्नु पर्दछ, अथवा यदि उहाँहरूलाई कानूनी कुरामा नै अप्ठ्यारो लाग्यो भने गोविन्द केसीसँग सोधे पनि हुन्छ। गोविन्द केसीले धेरै कुरा फटाफट भनिराख्नु भएको छ। 10 वर्ष अगाडि मृगौला प्रत्यारोपण गरेका ओली नियमित स्वास्थ्य परीक्षणका लागि बैंकक गएका हुन्। ओलीसँग श्रीमती राधिका शाक्य, भतिजा राजेश शाक्य, डाक्टर दिव्या सिंह, डाक्टर यादव भट्ट र स्वकीय सचिव राजेश बज्राचार्य पनि बैंकक गएका छन्। ओली माघ 2 गते स्वदेश फर्किनेछन्। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस्त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।